तर म कहाँ थिएँ भन्दाखेरि सधैँ खेलिरहने फुटसल ग्राउन्ड नजिकै थिएँ है। अब यो फुटसल चाहिँ अब बन्द गरिदिए अरे मान्छेहरूले होइन, किन भन्दाखेरि चाहिँ बुझ्दैनन्, नेपालीको दिमागै त्यस्तै त हो होइन। ठिकै छ, म पनि नेपाली नै हो, मेरो दिमाग पनि त्यस्तै छ, तर त्यस्तो छैन, त्योभन्दा चाहिँ एकदम बेटर छ होला मेरो दिमाग अरूको भन्दाखेरि। यसो हेर्दाखेरि क्या जति नेपालीहरू छन् नि, म्याक्सिमम् नेपालीहरू अलिकति त्यस्तै त्यस्तै खालि छन् नि त, तर म I feel like म चाहिँ त्यस्तो छैन है। यो हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। I'm back with the new vlog. र अहिले चाहिँ बिहानको बजिरहेको छ 6 होइन, र मर्निङ वाक हिँडिसकेँ म। र मर्निङ वाक हिँड्दा हिँड्दा आज चाहिँ पानी पनि परिरहेछ है, अलिअलि सिमसिम सिमसिम सिम पानी परिरहेछ। बिहान चाहिँ बिहानभरि पानी परिरहेको थियो, म त जानु पाउँदिनँ जस्तो लागिरहेको थियो, फेरि एकछिन रोकिरहेछ है। रोकिरहेछ भने मतलब पर्नु त परिरहेछ, तर अहिले चाहिँ सिमसिम मात्रै परिरहेको क्या। र आज चाहिँ म अर्कै ठाउँतिर जान्छु है। अब सधैँ जङ्गल जङ्गल गएँ नि त, अब आज चाहिँ यता यो साइडतिर जाँदैछु। यता चाहिँ रोड यस्तो यस्तो यो गाहा पुरै, र यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ। र अब चाहिँ म निस्किन्छु ल त। म चाहिँ अहिले एउटा मन्दिरमा आएँ होइन। यो मन्दिरको नाम चाहिँ हाम्रो शिवको मन्दिर हो होइन। र यो चाहिँ भैँसी काट्ने डाँडा भन्छ क्या यो डाँडालाई चाहिँ। ठ्याक्कै यो डाँडा हुन्छ नि, यो डाँडा चाहिँ छ नि भैँसी काट्ने डाँडा भन्छ क्या। र यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ है। उता चाहिँ पानी परिरहेछ र म फर्किने बेला छ नि खतरनाकै पानी पर्छ, त्यो मलाई 100% थाहा छ, तर पनि म जाँदैछु। अब यो भजन आइरहेछ, त्यही भएर अलिकति बोल्न मिल्दैन। मैले चाहिँ एउटा खतरनाक स्पट भेटिसकेँ होइन, उ त्यहाँनिर यतातिर, यता पनि छ एउटा स्पट होइन, यता पनि छ एउटा। म यता जाँदैछु होइन, let's see, let's see है त। यस्तो बाटो रहेको छ। म चाहिँ खास अर्कै बाटो जान लागेको थिएँ, अर्कै कुराहरू गर्न लागेको थिएँ, तर मैले यस्तो बाटो भेटेपछि त कहाँ छोड्छु र होइन। यता मकैबारी मकैबारी रहेको छ र यसो है। र अब म यता जाँदैछु, हल्का हिलो बाटो रहेको छ यता चाहिँ है। सजिलो त सजिलै बाटो रहेछ हौ। म यता नि आएन अहिलेसम्म है, यता नि आएन मतलब यो यता तल चाहिँ आएन क्या। आइसकेँ म यता है, एउटा नयाँ स्पटमा। अब यहाँबाट प्लेन पनि गइरहेको छ, देख्न सक्नुहुन्छ, सोइँ गइरहेको छ होइन। Come on! हल्का आज क्यामेरा एङ्गल मिलेको छैन होला मेरो है, मेरो मुख कालो आइरह होला, ठ्याक्कै यो पछाडि पऱ्यो नि त, अनि त्यही भएर हो क्या, अलिक मिल्दैन होइन। अहिले फर्किने बेला बनायो भने फेरि बन्छ। यसमा यहाँ आइसकेको छु है। This is the view. यो रुखहरूले सब छेक्यो यार भ्यू त। ए, यस्तो रहेको छ है, यो सबै रुखहरूले छेक्यो क्या है। न दामी देखिँदो रहेछ यार यता खेतहरू, दामी छ दामी। ल यो यता त्यो भ्यू पनि खतरा देखिन्थ्यो, सबै दामी देखिन्थ्यो, रुखहरूले छेक्यो क्या। ठिक छ, it's okay. म यति मात्रै हेर्न आएको, अब म निस्किन्छु ल। अब म यही मात्रै हेर्न आएको हो कि खास कस्तो दामी भ्यू देखिन्छ कि देखिँदैन भनेर। ठिकै देखिँदो रहेछ, राम्रै देखिन्थ्यो यो ऊ नभएको भए चाहिँ, रुखहरू नभएको भए चाहिँ। तर अब रुखहरू रहेको छ, त्यही भएर हामीले राम्रो भ्यू देख्न पाएको छैनौँ, तर पनि ठिक छ, it's okay. उताबाट पानी ठुलो पर्दै आइसक्यो है, यता मासतिरबाट उताबाट पानी परेको पर्छ क्या यता सधैँ। अब म घर फर्किने बेलासम्म मलाई पर्छ 100% थाहा थियो पानी चाहिँ होइन, तर पनि it's okay, let's go. Guys, view चाहिँ यहाँबाट देखिँदो रहेछ है, हेर्न सक्नुहुन्छ। This is the view. खास यो भ्यू देखाउनु खोजेँ अब मैले अघिदेखि, अब उताबाट त देखेन होइन। ठिक छ, दामी देखिँदो रहेछ। अझ झन् अझ तल गएपछि झन् दामी देखिन्छ जस्तो लागिरहेको मलाई भ्यू चाहिँ है। तल पनि let's go. यो चाहिँ मेरो घरबाट यता लेफ्टपट्टि आयो भने चाहिँ मेन रोड निस्किने बाटो हो होइन। Come on, come on, come on. यहाँबाट यहाँ देखिँदो रहेछ क्या भ्यू त। ओहो, अब चाहिँ देखिन्छ क्या बिस्तारै भ्यू, दामी देखिँदै गइरहेको छ बिस्तारै भ्यू चाहिँ है। अब म देखाउने छु भ्यू कस्तो देखिरहेको छ ल त। Let's go. दामी देखिरहेको नि त भ्यू।
म के भन्दै थिएँ भन्दाखेरि यो चाहिँ हाम्रो मेरो घरबाट लेफ्टपट्टि आयो भने चाहिँ यहाँ मेन रोड निस्किने बाटो हो होइन। यो बाटो नि बाइकहरू जान्छ तर गाडीहरू चाहिँ आउँदैन, अलिक गाह्रो छ क्या यो बाटो चाहिँ गाडी आउनको लागि चाहिँ। तर ल्यायो भने चाहिँ आउँछ फेरि आउनु त होइन। तर म चाहिँ यो बाटो कहिले हिँड्दिनँ, किन भन्दाखेरि म सधैँ पसलतिर पस्छु नि त, पसल जानुपर्छ, पसल चाहिँ मेरो उतापट्टि छ क्या। अनि त्यही भएर यो बाटो गयो म आयो भने फेरि पसलबाट छिर्न मिल्दैन क्या, पसल छिर्न मिल्दैन म। अनि त्यही भएर सधैँ अर्को बाटोमा जाने गरेको छु। तर यो बाटो पनि ठिक छ ल। पानी अब स्टार्ट भइसकेको छ, पानी स्टार्ट भए पनि केही छैन, हामी हाम्रो डेस्टिनेसनसम्म पुग्नेछौँ पक्कै पनि। ल गाइस, अहिले चाहिँ म दौडिँदा दौडिँदा छम्पी मन्दिर आइसकेँ होइन। यो चाहिँ छम्पी मन्दिर हो हाम्रो होइन, देख्न सक्नुहुन्छ। अब एकछिन यसो यहाँ भित्र पसेर दर्शन सर्शन गरेर अनि फेरि म उतातिर लाग्नेछु है। यसो अहिले त्यस्तो राम्रो बनाएको छ क्या, पहिला चाहिँ एउटा मन्दिर मात्रै थियो होइन, अहिले चाहिँ सबै कुरा हालेछ होइन। यस्तो देख्न सक्नुहुन्छ। यता पार्क जस्तो पनि देखिन्छ, हेर्न सक्नुहुन्छ। यस पार्क नै भनौँ न यसलाई यस है। म यतातिर पनि जानेछु अहिले, पहिला त दर्शन गरौँ अनि निस्किन्छु ल त। त्यहाँ निस्किन्छु भन्नु चाहिँ त्यहाँनिर जान्छु भन्नु चाहिँ है त। ल गाइस, अहिले चाहिँ म पार्कमा आएँ है। फर्स्टमै शिव भगवान्को मूर्ति रहेको छ भने उतापट्टि चाहिँ गौतम बुद्धको छ है। र यहाँ चाहिँ अलिकति बस्न सस्नको लागि दामी हुन्छ है, देख्न सक्नुहुन्छ। म चाहिँ यता यो बनेपछि चाहिँ आएको छैन यता है, मतलब यहाँ चाहिँ आएको छैन क्या यो ठाउँमा चाहिँ। बनेपछि त्यही मन्दिर मात्रै घुमेर घर गएको थिएँ अस्ति अस्ति यहाँ, अहिले चाहिँ आएको थिइनँ, ए अहिलेसम्म चाहिँ आएको थिइनँ, अहिले चाहिँ आएँ है। यसो अब यहाँनिर पानी रहेको छ। यता चाहिँ हाम्रो गौतम बुद्ध भगवान् है। अब त्यहाँ टोइलेट छ साथीहरू, टोइलेट आए पनि टोइलेटको व्यवस्थापन छ हाम्रो यहाँ। यही हो ल, पार्क चाहिँ यही हो होइन। तर ठिक हुन्छ है, मर्निङ वाक सर्निङ वाक गएर उता फर्स्टमा म उतातिर गएर आएर यहाँ बस्न पाए चाहिँ हुन्थ्यो। अब म फर्स्टमै यतै आएर बसेँ है, ठिकै छ। अब उता जान्छु, उता पनि बस्ने ठाउँहरू त छ। म अर्को मन्दिर पनि जाँदैछु होइन, अर्को चाहिँ चुनिखेल मन्दिर हो। यसो उतै छ अलि, जुन मैले मेरो फेभरेट स्पट भनेर देखाइरहन्छु नि भ्लगमा, हो ठ्याक्कै त्योभन्दा अलिक उता छ क्या, त्यहाँसम्म जाँदैछु अझै पनि। र यहाँनिर चाहिँ फोहोर देख्न सकिन्छ, फोहोर नफालौँ गाइस, फोहोर नफालौँ। ल let's go है त, अब यहाँबाट निस्किन्छु, त्यसपछि अब अर्को मन्दिरतिर लाग्नेछु ल त। गाइस, अहिले चाहिँ मेरो रेस्ट सेसन चलिरहेको छ होइन, र म चाहिँ कहाँ रेस्ट गर्दैछु भन्दाखेरि यता ठ्याक्कै हाम्रो यो फुटसल छ नि, रेस्ट सेसन त अब सकियो मेरो, खास सकिन्छ होइन, तर अब ऐया रेस्ट सेसन सकियो सकिन्छ होइन। तर म कहाँ थिएँ भन्दाखेरि सधैँ खेलिरहने फुटसल ग्राउन्ड नजिकै थिएँ है। अब यो फुटसल चाहिँ अब बन्द गरिदिए अरे मान्छेहरूले होइन, किन भन्दाखेरि चाहिँ अब यहाँ मान्छे बाहिरको मान्छेहरू धेरै आयो अरे, अनि बाहिरको मान्छे आएर झगडा गरे अरे क्या यहाँ, अनि फोहोर सोहोर कुराहरू बोले अरे, त्यही भएर बन्द गरे अरे यार। यो नि कुनै रिजन हुन्छ भने यस्तो ग्राउन्डमा पनि खेल्न दिएनन् है। त्यही भएर हामीलाई अब ग्राउन्डै छैन, ग्राउन्ड त बन्दैछ एउटा छम्पी ठ्याक्कै त्यो मन्दिरनिर होइन, एउटा ग्राउन्ड बन्दैछ। ग्राउन्ड पहिले थियो तर प्रोपर वेमा ग्राउन्ड बन्दैछ। तर जे भए पनि यहाँनिर खेल्न छुट्टै मजा आउँथ्यो, कार्पेटमा पुरै फुटसल जसरी नै होइन, एकदमै मजा आउँथ्यो। अब तर यहाँ निकालिदिए मान्छेहरूले, अब त्यस्तो त गर्नु नहुने हो। बाहिरको मान्छे आए अरे फोहोर कुरा बोलेर त्यो रिजनै हुँदैन नि खास होइन। अब त्यो त अब त्यसका कन्सिक्वेन्सेसहरू त भइहाल्छ नि बनाएपछि होइन, हरेक कुरामा हुन्छ नि। अब तर पनि अब मान्छेहरूले बुझ्दैनन्, नेपालीको दिमागै त्यस्तै त हो होइन। ठिकै छ, म पनि नेपाली नै हो, मेरो दिमाग पनि त्यस्तै छ, तर त्यस्तो छैन, त्योभन्दा चाहिँ एकदम बेटर छ होला मेरो दिमाग अरूको भन्दाखेरि। यसो हेर्दाखेरि क्या जति नेपालीहरू छन् नि, म्याक्सिमम् नेपालीहरू अलिकति त्यस्तै त्यस्तै खालि छन् नि त। तर म I feel like म चाहिँ त्यस्तो छैन है। अब हल्का भए नि अरू चाहिँ त्यस्तै लाग्छ मलाई, मलाई बाल छैन अरूको, तर पनि ठिक छ, म चाहिँ जाँदैछु। अब अझै छ मलाई एउटा डाँडा पुरै उक्लिनै बाँकी छ, उति डाँडातिर है, उता पछाडिको डाँडा देखियो नि उयो रुखहरू भएको, त्यो डाँडा उक्लिनै बाँकी छ अझै। तैपनि it's okay, I'm going है। यहाँ पनि मन्दिर छ, यहाँ पनि मन्दिर छिर्नेछु अब म। आज म मन्दिरकै मन्दिरको भ्लग बनाएर सकाउनेछु आज। बाबा आइस बाबा। अब अहिले चाहिँ म अर्को मन्दिर आइसकेको छु है। यो मन्दिर चाहिँ भर्खर नयाँ नयाँ बनेको मन्दिर हो है।
अब यता चाहिँ म अहिलेसम्म आएन। यहाँबाट भ्यू चाहिँ यस्तो देखिरहेको छ है। नेपालको ठ्याक्कै खुल्ला भ्यू यही होला, दामी देखिरहेको छ। अब यो मन्दिर जानेछु म चाहिँ अब चाहिँ है। यो मन्दिर यो चाहिँ हो, यो चाहिँ भर्खरै भर्खर बने जस्तो मन्दिर हो क्या, धेरै भएको छैन, 2-3 वर्ष भयो होला बनेको। र म अहिलेसम्म आएको थिएन यहाँ। ल, यस्तो रहेछ। एकछिन अब यसो दर्शन सर्शन गरेर फेरि निस्किनु छु म है। ल,